जाडो मौसम लाग्यो, त्यही भएर यहाँनिर ढस्ना बनाउनु पर्यो। रुई हो नि यो, रुईको ढस्ना बनाउने हो। कति केजीको बनाइदिनु? 20 केजीको?
20 केजीको।
20 केजीको ढस्ना बनाउने हो। ग्राममै ओढेर सुत्ने हो जाडोमा। ठ्याक्कै हेरौँ,
भयो
20 केजी भयो ल ट्याक्कै। यहाँ तपाईँको नाम के हो?
मेरो नाम समिम छ।
समिम। तपाईँको के हो?
आलम।
आलम।
हजुर
समिम र आलमज्यू चाहिँ आउनुभएको छ हाम्रो घरमा होइन। चट्ट आज ढस्ना बनाएर टक्क बनाएर राम्रो बनाएर दिनुहुन्छ।
हजुर
अनि ग्राममै ओढेर ओछ्याएर ठ्याक्कै सपनामा होइन, सपनामा बवाल गर्ने हो।
हजुर, हाम्रो ग्यारेन्टी हुन्छ।
त्यसपछि ग्यारेन्टी, सपनामा बवाल हुन्छ लु, ग्यारेन्टी छ है यहाँ चाहिँ फेरि। ल ढस्ना चाहिँ यसरी बनाइछ होइन। हेरौँ अब यहाँ यो चाहिँ लोकल एकदम नेचुरल। आज चाहिँ मेजमानमा यहाँ खसीको मासु काटिँदैछ।
खसीको अरे। यत्रो यत्रो हो,
यो चाहिँ पानीको खसी हो, पानी खसी।
खसीको मासु हो।
यो ढस्ना कहाँदेखि आउँछ? यो रुई चाहिँ
हजुर, सुरुङ्गादेखि।
सुरुङ्गादेखि आउँछ है।
हजुर हजुर,
सुरुङ्गा स्टोर हो रुईको? ए ल, सुरुङ्गादेखि आउँछ। अनि दसैँमा घर जानुभयो त?
गएको।
ए घर गएर आउनुभयो।
हजुर,
के छ त घरतिर सबै आरामै हुनुहुन्छ?
आरामै छ।
ल ठिक छ। चट्ट कति टाइम लाग्छ हामीलाई यो बनाउनु?
लाग्छ 2-2.5 घन्टा।
2.5 घन्टा 3 घन्टामा बनिन्छ होइन?
हजुर हजुर
ल ठिक छ। कसरी केजी पर्यो हामीलाई?
हजुर, 320।
ल 330 20, 320 केजीको पर्यो होइन?
20। हजुर, एक नम्बर हो।
एक नम्बर रुवा 320 केजीको पर्यो। यो चाहिँ गडाममै अब एक नम्बर रुवामा सुतेर उठेर होइन बबाल गर्ने हो। ओके, यो चाहिँ नेपाली ब्रान्ड, स्पेसली हामी यो मङ्गोल जातिहरूले युज गर्ने जाँड छ्याङको चाहिँ यो मोर्चा हो। यो चाहिँ नेपाली ब्रान्ड, हामी होमियोप्याथिक भन्छ नि होइन, पुरै घरमा बनाएको नेचुरल एकदम ओरिजिनल है। यो चाहिँ चामलबाट बनाइन्छ, चामलमा थोरै यहाँनिर जडीबुटी हालेर एकदम बनाइन्छ। तपाईँहरूलाई म यहाँको एकदम ठुलो कम्पनी देखाउँछु, कम्पनी अब म मोर्चाको कम्पनी। ओके, स्पेसली यो चाहिँ नेपाली ब्रान्ड हो है मोर्चाको। यो चाहिँ यसरी तलबाट पनि परालमा ओछ्याइन्छ भने तल पराल राखेर ओछ्याइन्छ, अनि माथि पनि पराल राखेर यसरी छोपिन्छ। अब यसको चाहिँ फिनिसिङ फाइनलिङ हुन आँटेको हो। अब यो फाइनलिङ गरेर चाहिँ यसलाई यसरी निकालिन्छ र यहाँ भएको यो जति पनि परालको उहरू चाहिँ निकालेर क्लियर गरिन्छ। अनि यसलाई चाहिँ प्रोडक्सन, यो प्रोडक्सन फाइनल भएपछि यसलाई डाइरेक्ट सेलको लागि हामी मार्केट लिएर जान्छौँ। यो चाहिँ मोर्चा झापा।